यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले नयाँ र पुरानाको नाममा लोकतन्त्रको लागि लामो संघर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी रहेको आरोप लगाएका छन्। कार्यविभाजन सहित जारी अपानीमा भू राजनीतिक द्वन्द्वमा नेपालीको भूमिलाई दुरुपयोग गर्न चाहने स्वार्थी तत्त्वहरूको चलखेल बढेको उल्लेख रहेको छ। अपानीमा ओलीले भनेका छन्, नवगठित सरकारका काम र क्रियाकलापहरूले नेपालीको भौगोलिक अखण्डता नै संकटमा पर्ने हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। यस्तो अवस्थामा पार्टी आन्दोलनको मात्र होइन, लोकतान्त्रिक भविष्यको सुनिश्चितको लागि संविधान रक्षा गर्नु अभिभारा समेत हाम्रो सामु रहेको छ। निर्वाचनको अस्वाभाविक परिणामबाट पार्टीका सामु उत्पन्न चुनौती र संकटलाई सामना गरेर अघि बढ्नुपर्ने उनको तर्क रहेको छ। ओलीले भनेका छन्, भदौ 23 र 24 को घटनापछि उत्पन्न असहज परिस्थिति, पार्टीभित्र उत्पन्न अन्तर्विरोध समेतका कारणले हामीले समय अघि नै 11औं राष्ट्रिय महाधिवेशन आयोजना गर्यौं। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्काउन।